कठै हाम्रो देश नेपाल अनि कठैबाट हामी नेपाली। हामी सँगैका देशहरू जापान, चीन, कोरिया लगायत अन्य देशहरू विकासको चरम उचाइमा पुगिसके, तर आजको मितिसम्म हामी चाहिँ किन ढुङ्गे युगमै छौँ? आखिर किन? यो सब तपाईँ हामीले सोच्नुपर्ने बेला आएको छ। अझै पनि सोचिएन भने हाम्रा भावी पुस्ता, हाम्रा सन्तानले पनि हामी जसरी नै दुःख पाउने अवश्य देखिन्छ। त्यसैले आउनुहोस्, अहिलेसम्म किन प्रगति हुन सकेन र अबका दिनमा के गर्नुपर्छ, अब पनि हामीले सोचिएन भने हाम्रो देश अनि हाम्रो पुर्खा अनि हाम्रो नेपाल आमाले हामीलाई धिक्कार्ने छन्। त्यसैले आउनुहोस्, अगाडि बढौँ। के गर्दा ठिक हुन्छ, के सही के गलत, अब तपाईँ हामीले सोच्न सक्ने भएका छौँ। आखिर किन अहिलेसम्म हाम्रो देश विकास हुन सकेन? किन अरू देशको तुलनामा हाम्रो देश यति पिछडिएको छ, यति पिछडिएको छ, किन अझै ढुङ्गे युगमै छ? यो सब अब तपाईँ हामीले सोच्नुपर्ने बेला आएको छ। नेपालीले आन्दोलन गरे, आन्दोलन गरे, छातीमा गोली थापे, राजतन्त्र हटाए, आखिर किन? देशको प्रगति होला, उन्नति होला भनेर न हो। तर खोइ कहाँ गयो ती प्रगति, कहाँ गयो ती उन्नति? सधैँ हामी त्यही धरातलमा। नेतालाई भोट हालेर कयौँ नेतालाई जिताए नेपाली जनताले, आखिर किन? नेपालको प्रगति गर्लान्, उन्नति गर्लान्, नेपालीलाई सुख सुविधा देलान् भनेर न हो। तर नेपाली काङ्ग्रेसलाई जिताए, काङ्ग्रेस पनि सरकारमा गयो, कुनै प्रगतिको केही लक्षण देखिएन। एमाले गयो, एमाले पनि केही गर्न सकेन। माओवादीले त्यत्रो सङ्घर्ष गरेर सर्वहारा वर्ग, गरिब दुखीको लागि चाहिँ केही गर्छौँ भनेर त्यत्रो जनताको आश भरोसा लिएर अगाडि गएर सरकारमा गयो। खै सरकार नेपालीले सोचे जति प्रगति र उन्नति गर्न सकेन। आखिर किन? कहाँनिर गलत छ? हाम्रो सिस्टममा कहाँनिर गलत भयो? कहाँनिर केही गर्न सकिएन? गर्छु भनेर गएका नेताहरू पनि त्यहाँ गएपछि किन यसरी अल्मलिए, किन यसरी चाहिँ प्रगति गर्न सकेनन्? कहाँनिर गलत छ? हाम्रो नेपालको सिस्टममा कहाँनिर गलत छ? त्यो अवश्य पनि अब हामीले खोताल्नु पर्ने बेला आएको छ। नेपालमा एउटा सियो पनि बन्दैन, सबै सामानहरू विदेशबाट आयात गर्ने, नेपालबाट निर्यात गर्ने सामान केही छैन। भएका ससाना उद्योगहरू पनि सबै बन्द गरे। आखिर किन? यो बन्द गरेर कसको लागि फाइदा थियो? सबै फाइदा इन्डियाको लागि थियो। इन्डियाले प्रत्यक्ष नेपालको राजनीति लगायत सम्पूर्णमा हस्तक्षेप गरेको छ। किनभने तपाईँ हामी लाटा सोझाले पनि बुझ्नुपर्छ, नेपालका कम्पनीहरू बन्द हुँदाखेरि इन्डियाबाट सबै सामान आउँछन्, इन्डियाका कम्पनीहरू चल्छन्, नेपालको पैसा इन्डिया जान्छ अनि फाइदा सबै इन्डियालाई हुन्छ। नेपाललाई कङ्गाल बनाएर इन्डियाले धुत्दैछ। यो कुरा नेपाली अनि ती नेताहरूले बुझ्न अवश्य जरुरी छ। इन्डियाले नेपालको प्रगति कहिले देख्न सकेन। बाहिरी रूपमा सहयोग गरेको जस्तो गर्ने, भित्री रूपमा नेपालको सम्पूर्ण एउटा व्यवस्थालाई बिगार्ने, नेपालको प्रगतिलाई बिगार्ने र आफू कताबाट मोटाउने, नेपाललाई चुसेर इन्डिया मोटाउन दाउमा छ। यो कुरा सबैले बुझ्नु जरुरी छ। नेपालीले चुनेर पठाएका, नेपालीको आशा र भरोसा बोकेका ती नेताहरू जब सत्तामा पुग्छन् अनि तुरुन्त इन्डिया पुग्छन्। किन? आखिर इन्डियामा गएर सम्झौता गर्ने, इन्डियामा गएर पैसा ठुलो रकम लिने अनि इन्डियाको इसारामा नेपाललाई चलाउने, अनि आखिर यो कहिलेसम्म? अनि नेपालको प्रगति उन्नति कसरी हुन्छ? नेपालका हर हर चिज नेपालमा उपभोग हुने एउटा कृषिजन्य कृषि प्रधान देश नेपाल आज सम्पूर्ण कृषि सामानहरू सबै इन्डियाबाट आउँछ। नेपालमा भएका कृषि गरेका नेपाली दुखीका ती बन्दाहरू जोतेर फाल्नुपर्छ। एउटा बजार भाउ पाउँदैन, 2 रुपियाँमा बिक्दैन। नेपालमा उत्पादन गरेका केराका बोट, केरा उत्पादन हुन्छ, केराले भाउ नपाएर कुहियाएर फाल्नुपर्छ। अनि इन्डियाबाट अत्याधिक टडकका टडक ती विषादीयुक्त तरकारी फलफुलहरू नेपाल भित्रिन्छ। आखिर किन? हिजो 2 दिन बन्द हुँदाखेरि एक कल इन्डियाबाट फोन आउँदा आखिर केपी ओलीज्यूले खुलाइदिनु भयो। आखिर किन? किनकि इन्डियाबाट प्रशस्त पैसा लिएका छन्। अनि इन्डियाले भनेको नमान्दा हुन्छ?
उनीहरूले इन्डियाले चलाएको छ आखिर नेपाल। पशुपालनमा त्यस्तै छ, कुखुरा पाल्छन् नेपाली जनता, कुखुराको एउटा उचित भाउ पाउँदैनन्। मासु बेच्ने बेलामा, कुखुरा बेच्ने बेलामा कृषकको हातमा हुँदैन। अनि चल्ला त्यस्तै छ, अन्डा त्यस्तै छ। इन्डियाबाट विषादीयुक्त अनेक चाहिँ मासु नेपाल भित्रिन्छ। नेपालको एउटा सामान्य एउटा कुखुरा बेच्दाखेरि त इन्डियाले त्यति हस्तक्षेप गरेको छ भने आखिर नेपालको प्रगति आखिर कहिले हुन्छ त? यो कुरा अझै नेपाली ती नेपालका भोट खाएर नेपालका आशा बोकेर गएका उच्च पदमा पुगेका ती नेताहरूले यो कुरा बुझ्दैनन्। नेपाल र नेपालीको लागि हितको लागि काम गर्न सक्दैनन् भने तिनीहरूले आखिर नेपाललाई डुबाउने त हुन्। आजसम्म त्यही भइरहेको छ र यसमा अब हामी सचेत बन्न अवश्य जरुरी छ। नेपालमा जो नेताहरू सुरुमा चाहिँ भोट माग्ने बेलामा जसरी जुन मनस्थितिमा हुन्छन्, त्यसपछि जब जितेर सत्तामा पुग्छन् त्यसपछि उनीहरूको मनस्थिति, उनीहरूको रहनसहन, उनीहरूको स्ट्यान्डर्ड सबै चेन्ज हुन्छ। आखिर किन? हाम्रो व्यवस्था नै गलत छ, हाम्रो व्यवस्था नै गलत छ। जसले राम्रो मान्छेलाई लगेर प्रधानमन्त्रीको पदमा राखिदियो भने पनि ऊ भ्रष्ट भएर जान्छ, ऊ चाहिँ एउटा भ्रष्टाचारी भएर जान्छ। त्यसैले गर्दा यो हाम्रो नेता चेन्ज गरेर, एउटा सरकार चेन्ज गरेर प्रगति हुने होइन कि यहाँ हुने सिस्टमहरूलाई चेन्ज गर्नु अवश्य जरुरी छ। यसमा हाम्रो व्यवस्था एउटा गलत भयो। दोस्रो, हामी नेपाली तपाईँ हामी पनि गलत छौँ, किनकि एउटा सही मान्छे र सही मान्छेलाई चुन्न सक्दैनौँ। किनकि बाउ बाजेदेखि मानिआएका पार्टी, बाउ बाजेदेखि मान्दै आएका काङ्ग्रेस, बाउ बाजेदेखि मान्दै आएका कम्युनिस्ट, अनि आफ्नो चाहिँ बाउले मानेको राजनीति, आफूले भोट हालेको चाहिँ नेता, यसले गरेको नराम्रो काम पनि राम्रो भनिदिने, त्यसैलाई नै समर्थन गर्ने, त्यसैको लागि ढुङ्गा हान्ने, ज्यानमा गोली थाप्न पनि तयार हुने तपाईँ हामी नेपालीले आखिर देश बिगारेका छौँ। अब सोच्नुपर्ने बेला आएको छ। तपाईँ हामी हाम्रो देश र नेताले राम्रो काम गर्छन् भने, यदि राम्रो काम गर्छन् नेताले भने आफूले भोट नदिएको विपक्षी नेतालाई पनि सलाम गर्नुपर्नेछ, सल्युट गर्नुपर्नेछ। तर आफूले भोट हालेर आफ्नो बाबुबाजेले मानेको पार्टीले पनि यदि नराम्रो काम गर्छ, यदि गलत गर्छ भने त्यसलाई गलत भनेर बाटोमा उफ्रिन अथवा सबैको अगाडि भन्न सक्ने हिम्मत जबसम्म नेपाली तपाईँ हामी नेपाली जनतामा हुँदैन तबसम्म देश र प्रगति, देशको प्रगति र उन्नति कहिले हुँदैन। त्यसैले पार्टी, संस्था, व्यक्ति, परिवार, फ्यामिली भन्दा पनि पहिला हाम्रो नेपाल, हाम्रो नेपाली। आज देश विदेशको तुलनामा हाम्रो देश किन यसरी पछि पर्यो? हाम्रा भोलिका सन्तति, हाम्रा छोराछोरीलाई सम्झेर आत्मसात राखेर अब पनि देशको लागि केही गर्न सकिएन। त्यही चाहिँ एउटा आफ्नो पार्टी, आफ्नो नेता भनेर गलतलाई पनि सही भनेर सलाम ठोक्दै हिँड्ने भए अझै पनि कैयौँ शताब्दीसम्म, कैयौँ चाहिँ पुस्तासम्म पनि हाम्रो देशको विकास यस्तै हो, अझै तल जाला, माथि जाने सम्भावना पटक्कै छैन। अझै पनि देखिन्छ गाउँ समाजमा गलत गर्नेले गलत र सही छुट्याउन सक्दा सक्दै पनि यो मेरो बाउको पार्टी, यो चाहिँ मैले भोट हालेको पार्टी, उहाँ चाहिँ मेरो नजिकको मान्छे, उहाँले गरेको गलत काम पनि राम्रो लाग्ने, समर्थन गर्ने देख्दा अझै पनि सच्चा नेपालीको मनमा आँसु आउँछ। किन थाहा छ? किनकि ती मान्छेहरूले आफ्नालाई हेर्छन्, नेपाललाई हेर्दैनन्, नेपालीलाई माया गर्दैनन्, नेपाल आमालाई माया गर्दैनन्। त्यस्ता मान्छे भइन्जेलसम्म नेपालको प्रगति सम्भव छैन। त्यसैले तपाईँ हामी आफआफ्नो ठाउँबाट यो कुरालाई भित्री मनदेखि, मुटुदेखि बुझ्नु आवश्यक छ। नेपालमा पनि नराम्रा मान्छे मात्रै छन् भन्नु छैन, नेपालमा पनि कैयौँ राम्रा मान्छेहरू छन्, सबै नेता गलत छैनन्।
सबै नेता, सबै कार्यकर्ता, सबै चाहिँ सरकारी कर्मचारी नराम्रा होइनन्, राम्रा पनि छन्। तर राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्नु तपाईँ हाम्रोको कर्तव्य हो। त्यस्तै नेपालमा प्रगति गरेका अहिले कुलमान घिसिङको नाम आज सबैको मनमा छ। किन? यदि नेपालमा यस्ता मान्छेहरू पनि छन् जसले रात दिन खटेर 8 घन्टा ड्युटीमा 15 घन्टा ड्युटी गरेर देश बनाऊ भनेर रात दिन लागेर देश बनाउने, जुन बिजुलीमा यति ठुलो चमत्कार, यति छोटो समयमा यतिको प्रगति गर्न सक्ने कुलमान घिसिङ छन् भने यिनले गलत गरेका छन्। यिनले राम्रो काम गर्दाखेरि यिनले राम्रो काम गरे भनेर छाती ठोकेर भन्न सक्नु त्यो चाहिँ सच्चा नेपाली हो। आज ज्ञानेन्द्र शाही आएका छन्, प्रत्येक मिडियामा आउँछन्, नराम्रो काम गर्ने मान्छेको, भ्रष्टाचार गर्नेलाई यसले भ्रष्टाचार गर्यो है भनेर सारा नेपालीलाई देखाइदिँदा आखिर आज उनी चाहिँ सरकार विरोधी भए? सरकार विरोधी होइनन्। जहाँ सरकारले पनि यदि गलत गर्छ भने त्यहाँनिर पोइन्टेड गर्ने, यहाँनिर गलत भयो है भन्दाखेरि सरकारले चाहिँ आफ्नो गल्ती कमी कमजोरीलाई चाहिँ सच्याउनुको सट्टा उसलाई दोषी देख्ने, उसकोलाई पक्राउ गर्ने, खुट्टा भाँच्ने, यो सम्पूर्ण नेपालीले यदि नेपाललाई माया गर्छ भने ज्ञानेन्द्र शाहीले राम्रो गर्छन् भने राम्रो भन्नुहोस्, ज्ञानेन्द्र शाहीले नि नराम्रो गर्छन्, सरकारलाई चाहिँ गिराउन खोज्छन् भन्नु भनेर यदि सरकारले नेपालीले भन्छ भने त्यो नेपाली नेपाली होइन। यदि किन भने ज्ञानेन्द्र शाहीले गरेको प्रत्येक भ्रष्टाचार, गाउँमा भ्रष्टाचार भएको छ, आखिर किन प्रगति हुन सकेन? अहिलेसम्म यत्तिका सत्ता परिवर्तन भए, राजतन्त्र गए, तर पनि विकास किन हुन सकेन? ज्ञानेन्द्र शाहीले खोतालेर यहाँनिर चाहिँ भ्रष्टाचार छ है, यहाँनिर चाहिँ सुधार हुनपर्छ है, हाम्रो चाहिँ सिस्टममा यहाँनिर गलत भयो है भन्दाखेरि आज उनी नराम्रो भए। के अहिले तपाईँले भोट हालेको सरकार चाहिँ एउटा मन्त्री छ भन्दैमा तपाईँको सरकारले सबै कुरा गलत गरेको भन्न मिल्छ? अब हामी एउटा पार्टीमा लागेर होइन, एउटा संस्थामा लागेर होइन, देशमा कसले कहाँनिर चाहिँ राम्रो भनेको छ भनेर सोच्नुपर्ने बेला आएको छ। त्यस्तै रवि लामिछाने, जसले कैयौँ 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 चाहिँ दुखी गरिब अन्यायमा परेका मान्छेको लागि आवाज उठाए, हेर्नु त नेपालको स्थिति। जस्तै धुर्मु सुन्तली, जसले आफ्नो स्वार्थ छोडेर देशमा केही परिवर्तन गर्न सकिन्छ कि भनेर सारा नेपालीको दुःख सुख 2-4 रुपियाँ जम्मा गरेर एउटा चाहिँ गरिब जनताको लागि केही गरौँ भन्दाखेरि उनको लागि उनको कार्यमा चाहिँ एउटा डोजर चलाइन्छ। एउटा नेपालमा राम्रो गर्न खोज्ने के कुन चाहिँ राम्रो हो कुन चाहिँ नराम्रो आज नेपालीले छुट्याउन सक्दैन। राम्रो गर्नेलाई प्रोत्साहन गर्नुको सट्टा उसलाई तल झार्ने काम हुँदैछ। आखिर किन? यदि राम्रो गर सरकारले पार्टीले पनि यदि राम्रो गर्छ भने प्रत्येक नेपालीले सल्युट गर्नुपर्छ, प्रत्येक नेपालीले सम्मान गर्नुपर्छ र गर्व गर्नुपर्छ। तर यदि सरकारले होस् या कुनै प्राइभेट व्यक्तिले नराम्रो गर्छ भने नराम्रोलाई नराम्रो भन्नुपर्छ। यो मेरो बाउ, यो मेरो छोरा, यो मेरो पार्टी भनेर उसको पछि लाग्नु होइन। यदि सच्चा देशभक्त नेपाली बन्नु छ भने त्यसलाई तुरन्त त्यागेर देश र प्रगतिको अगाडि लम्कौँ र राम्रोलाई राम्रो, सही र गलत छुट्याउन सकौँ। त्यस्तै अपिल त्रिपाठी पनि दुःख गरिब र कहाँनेरि चाहिँ भ्रष्टाचार भइरहेको छ, कुन सरकारी कर्मचारीले एउटा सामान्य स्कुलदेखि स्वास्थ्य चौकीदेखि सरकारी कर्मचारीले लापरवाही गरेर सरकारको ढुकुटी रित्ताउने, सेवा र सुविधा नदिने यस्ता कामहरू गरिरहेकालाई भण्डाफोर गरिरहेका छन्। भण्डाफोर गर्दा चाहिँ नराम्रो भयो अथवा राम्रो भयो? सरकारले यस्ता मान्छेहरूलाई किन सम्मान गर्न सक्दैन?
यदि सरकार गलत छ भनेदेखि त्यो अब जनताले बुझ्नुपर्छ। यदि सरकारले यदि नेपालको उन्नति प्रगति र चाहन्छ भने अब बदलिएर चाहिँ राम्रो कामको लागि यस्ता मान्छेहरूलाई सम्मान गर्ने, आफू सुध्रिने र भ्रष्टाचार तन्त्रलाई तुरुन्त रोक्ने गरेन भनेदेखि अबको सरकारको नि कुनै लामो आयु देखिँदैन। अब जनता उठिसकेका छन्। पहिलाको जस्तो लाटा सोझा नपढेका अशिक्षित जनताले जसरी ठुलो ठुलो सरकारले जे गर्छ हेरेर बसे, एउटा गाविसमा आउने बजेट कहाँ के जान्छ, कति भयो, के भयो केही थाहा नभएर अन्धधुन्दा आँखा चिम्लेर हेरेर बसे। तर अबका जनताले त्यो हेरेर बस्न सक्दैनन्। यदि आफ्नो पार्टी होस् अथवा अर्काको पार्टी होस्, राम्रो काम गर्नेलाई सम्मान गरौँ र नराम्रो काम गर्नेलाई आफ्नै पार्टी भए पनि विरोध गरौँ। यो गर्दा चाहिँ हाम्रो देश बन्छ, नत्र असम्भव। अब संविधान लेखिँदैछ, संविधानमा यदि सुध्रेर नेताहरू सबै सुध्रिएर एउटा जनता देशलाई सुधार्नको लागि देश अब अहिलेसम्म जे जे भयो भयो, अब राम्रो गर्नुपर्छ, अब प्रगति गर्नुपर्छ, अब विकास गर्नुपर्छ, अब यही हाम्रै पालामा केही गर्नुपर्छ भनेर भाषण ठोकिराख्ने होइन, अब व्यवहारमा देखाउने बेला आएको छ। अब संविधान लेख्दाखेरि हर गाविस, नगरपालिका, महानगरपालिका लगायत सम्पूर्ण बजेट जान्छ, बजेटबाट खर्च गरिन्छ, खर्चमा विकास खर्चमा बजेट बेरुजो र अन्य खर्चमा तपाईँको मिनिमम ल 50,000 भन्दा बढी राख्न नपाइने अथवा यदि क्राइटेरिया तोकियो संविधानमा अथवा यसमा चाहिँ खर्च राख्न नपाइयोस् गरिदिने भनेदेखि कमसेकम खर्चको एउटा विकासको प्रगतिमा जाने एउटा भ्रष्टाचार हुन सक्ने ठाउँमा केही कम गर्न सकिन्छ नि। यो व्यवस्था किन आखिर सरकारले गर्न सक्दैन? यदि देश प्रेम, देशको विकास चाहने सरकार छ भनेदेखि यो तुरुन्त गर्नु पर्यो। त्यस्तै सरकारी कर्मचारी, मन्त्री होस् या पिउन, सबैले तलब बाहेक अन्य सुविधाहरू लिन भएन, यस्तो व्यवस्था होस् न संविधानमा। सरकारी कर्मचारीले एउटा सरकारले यति तोकेर दिएको ल 40,000 तलब अथवा 20,000 तलब भनेपछि त्यो बाहेक एक्स्ट्रा भत्ता भनेको छ, एउटा चाहिँ अपार्टमेन्ट भनेको छ, गाडी भनेको छ, तेल भनेको छ, दुनियाँभर लुट्ने यो व्यवस्था छ। यसलाई माथिबाटै संविधानमै लेखियोस्, एउटा तोकियोस्, तब कि एउटा सामान्य मान्छेले अनेक न्युबाट पैसा, सरकारको पैसा, नेपाल गरिबले जनताले ट्याक्स तिरेर जम्मा गरेको पैसा चोरेर नखाओस्। यदि सरकारी कर्मचारी देशको गहना हो, उसलाई सम्मान गर्नुपर्छ। त्यसैले नेपाल सरकारले उसलाई तलब दिएको छ। यदि भोलि बिरामी भयो अथवा घाउचोट लाग्यो भनेदेखि आफ्नो पर्सनल खर्चले आफ्नो तलबबाट चाहिँ विदेश गएर दबाई गरे पनि अथवा नेपालमै दबाई गरे पनि त्यो संविधानमा लेखियोस् न। किन नेपालले जिम्मा लिने त्यो? एउटा प्रधानमन्त्री होस् या पिउन होस्, सबैलाई तलब दिएको छ, किनकि उनीहरूले देशमा गरेको सेवा बापत, उनीहरूले गरेको काम बापत नेपाल सरकारले तलब दिएको छ भने उनीहरूलाई चाहिँ स्वास्थ्यको लागि दुनियाँभर भनेर यो व्यवस्था किन राखिएको छ? संविधानले किन सुधार्न सक्दैन? उनीहरू माथि आफ्नो पोस्टमा बसेका छन्, आफ्नो सुविधाको लागि मात्रै संविधान बनाउँछन् भनेदेखि नेपाल सरकारको प्रगति कसरी हुन्छ? तिमीहरूले यदि नेताहरूले यही आफ्नै पुस्तामा प्रगति देख्न चाहनुहुन्छ भनेदेखि संविधानमा विदेश गएर खर्च गर्नु अथवा प्रधानमन्त्री होस् अथवा सरकारी एउटा पिउन होस्, सबैले आफ्नो व्यवस्था तलब सरकारले दिएपछि उनीहरूले चाहिँ आफ्नो पर्सनल खर्च, बिरामी, भोज भतेर, पार्टी गर्छन् भनेदेखि उनीहरूले आफ्नो पर्सनल खर्चले गरून्, यस्तो व्यवस्था हुनु पर्यो। यदि सरकारी कर्मचारीले भ्रष्टाचार गर्छ, घुस लिने, समयमा कार्यालय नजाने, कार्यालयमा चाहिँ टाइमभन्दा अगाडि नै निस्किने, यदि यस्तो छ भनेदेखि यस्तो गर्ने कर्मचारीलाई तुरुन्तै कामबाट निकालियोस्। त्यसपछि गएर उसलाई पुनः सरकारी काममा कहिले पनि छिर्न नमिल्ने गरेर व्यवस्था गरियोस् र उसलाई कडाभन्दा कडा कारवाही गरियोस्। एउटालाई यसरी कारवाही गर्दा, यस्तो संविधान लिएर आउँदाखेरि चाहिने एउटाले भ्रष्टाचार गरेको देखेर अर्को कर्मचारीले भ्रष्टाचार गर्नलाई हात अगाडि बढाउन नसकोस्, त्यस्तो खालको व्यवस्था चाहियो नि त। यदि तपाईँहरू प्रधानमन्त्री भएर अहिले संविधान लेख्दै हुनुहुन्छ, यदि तपाईँकै पुस्तामा यदि व्यवस्था गर्न यसरी चाहिँ तपाईँहरू चाहिँ नेपालको प्रगति र उन्नति देख्न चाहनुहुन्छ भनेदेखि यो गर्नलाई तपाईँहरूलाई कसले रोक्यो? यो गर्नलाई तपाईँहरूलाई कसले रोक्यो? नेपाल विकासको क्रममा बाटोघाटोमा अत्याधिक भ्रष्टाचार भएको देखिन्छ। यसमा चाहिँ संविधानमा किन लेखिँदैन? किनकि यति इन्च बराबरको चाहिँ पिच बनाउन पाइन्छ, यति पातलो पिच गराउन पाइँदैन, जस्तो आज गरे भोलि उक्किने। विदेशका पिचहरू वर्षौँ टिक्छन्, वर्षौँ टिक्छन्, बर्खा हुन्छ, पानी आउँछ, कहिले बिग्रिँदैनन्। एकचोटि बनाएको तपाईँको 15 वर्ष 50 वर्ष टिक्ने पिच बनाउँछन् भने नेपालमा चाहिँ किन त्यो पातलो चाहिँ पिच गराएर प्रत्येक बजेटमा पैसा खाने एउटा भाँडो बनाइएको छ? किन यसमा संविधानमा लेखिँदैन? बाटो बनाउँदा पेटी अनिवार्य, पेटी अनिवार्य, त्यसपछि बाटोको पिचको मोटाइ यति हुन आवश्यक, यतिभन्दा कम गर्दाखेरि बनाउँदा बनाउँदै भत्किन्छ भने त्यो बनाएर के अर्थ? किन यसरी चाहिँ एउटा चाहिँ देशमा विकास गरेको नाममा सबै भ्रष्टाचार बढाउने काम किन गर्दैछ? यदि संविधानमा लेख्नु छ भने यो कुरा लेख्नुहोस्। यदि कसैले व्यक्तिगत फाइदाको लागि सरकारलाई हानि हुने काम गर्छ भने, यदि कुनै संस्थाले आफ्नो संस्थाको प्रगति र उन्नतिको लागि, एउटा प्राइभेट पार्टको लागि, उन्नति र प्रगतिको लागि यदि नेपाललाई बन्द गर्न खोज्छ अथवा नेपालको सिस्टमलाई हिचकिचाउन सक्छ भने, गर्न खोज्छ भने त्यस्तालाई तुरुन्तै जेल हाल्नु, जन्मकैद हालिदिनु, त्यस्तो व्यवस्था किन लेखिँदैन? नेपाल बन्द आखिर किन हुन्छ? नेपाल बन्दले नेपालीलाई के फाइदा हुन्छ? यस्तो नेपाल बन्द खै विदेशमा कहीँ कतै देखिँदैन, किन नेपालमा मात्रै यस्तो नेपाल बन्द हुन्छ? नेपाल जस्तो गरिब, एउटा दुःखले भरिएको, एउटा पीडै पीडाले भरिएको देश जहाँ चाहिँ नेपाल बन्द गरिन्छ, आखिर किन गरिन्छ? एउटा संविधानमा एउटा व्यवस्था किन गर्न सक्दैन सरकारले? भोलि आफूले चित्त नबुझेमा नेपाल बन्द गर्नुपर्छ भनेर चाहिँ त्यो ठाउँ राखेर आज नेपाललाई किन यसरी चाहिँ विघटन एउटा नराम्रो गराइरहेछ? एउटा यदि तपाईँ एउटा सच्चा नेपाली हो, एउटा तपाईँ नेता चाहिँ एउटा भोलि आफ्नै पुस्तामा प्रगति देख्न चाहनुहुन्छ भने भोलि तपाईँको सन्तान सबै चाहिँ प्रधानमन्त्री नहोलान्, भोलि तपाईँको सन्तानले दुःख पाउलान्, जनताले दुःख पाउलान्। यदि तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई भगवान बनाउँछन् नेपालीले। तर त्यसको लागि तपाईँहरू हिच नकिचाइकन तपाईँहरूको सिस्टमलाई बदल्नुहोस्। तपाईँहरूलाई यी मैले पोइन्टेड गरेका यी पोइन्टहरूभन्दा अझै कैयौँ धेरै छन्। सबै सिस्टमलाई चेन्ज गर्नुहोस्, सबैमा एउटा चाहिँ संविधानमा लेख्नुहोस् कि भ्रष्टाचार हुने ठाउँहरू सबै बन्द गर्नुहोस्। र अब जसले राम्रो काम गर्छ, जसले राम्रो काम गर्छ ती नेताहरू माथि उठ्छन्। जसले अब स्वार्थमा लुकेर पार्टीलाई किन्ने, भोट किन्ने, कार्यकर्तालाई किन्ने, पाल्ने जुन सोच राख्नु भएको छ, भ्रष्टाचार गरेर पैसा कमाउने अनि पार्टी र पार्टी टिकाउनको लागि पैसामा चाहिँ भोट किन्ने जुन सपना देख्नु भएको छ, अब यो सम्भव छैन। तपाईँले यदि गर्न चाहनुहुन्छ भनेदेखि देश प्रगति गरेर देखाउनुहोस्, राम्रो संविधान ल्याउनुहोस्, जुन यो पोइन्टेड गरेका संविधानहरू राख्नुहोस् जहाँ कि भ्रष्टाचारहरू न्यूनीकरण गर्न सकौँ। यदि भोलि चाहिँ देशमा प्रगति हुन्छ भनेदेखि तपाईँहरूले सधैँभरि एकपटक प्रधानमन्त्री भएपछि अर्कोचोटि फेरि हुने, फेरि हुने, फेरि हुने, प्रगति नगर्ने, एउटा चेन्ज गर्न नसक्ने त्यो व्यवस्था छ भनेदेखि यदि नेपाल प्रगति हुन्छ, नेपालको एउटा उन्नति हुन्छ भनेदेखि तपाईँहरू नेताहरूले पोस्ट छोड्न पनि त सक्नु पर्यो। सधैँभरि यदि प्रगति नै गर्न सक्नुहुन्न, तपाईँको योग्यतै छैन, तपाईँको चाहिँ केही छैन भनेदेखि व्यक्तिगत स्वार्थको लागि देशलाई नबेच्नुहोस्, नबिगार्नुहोस्। खुल्ला हृदयले राजीनामा दिनुहोस्, ताकि सही एउटा सक्षम मान्छे चाहिँ त्यो तपाईँको पोस्टमा आओस् र देश प्रगति गरोस्, भोलि त्यसमा तपाईँको सम्मान हुनेछ। त्यो कुरा बुझ्न जरुरी छ नेताहरूले, र जनताहरू पनि त्यत्तिकै बुझ्न जरुरी छ। अहिलेको देश अहिलेसम्म पिछडिँदै गयो, अब केही प्रगति हुन्छ, केही गर्नु छ भनेदेखि सबैले आफ्नो ठाउँबाट माथि उठेर नेपाल देशलाई सम्झौँ। नेपाल एउटा प्राकृतिक दृष्टिकोणले एउटा हराभरा चाहिँ ठाउँ हो, जसले यदि हामी सबै मिलेर एकमुष्ट नेता जनता सबै मिलेर गऱ्यौँ भनेदेखि, जसरी कुलमान घिसिङले 1-2 वर्षमा चाहिँ बिजुलीमा यति चमत्कारिक परिवर्तन ल्याउन सक्नुभयो भने देशको हर क्षेत्रमा यसरी परिवर्तन भयो भनेदेखि हाम्रो देश 5 वर्ष होइन हजुर, 3 वर्षमा चाहिँ पुरै प्रगति उन्नति एउटा सबैले देख्न सक्ने प्रगतिको रूपमा विकास गर्न सकिन्छ। त्यसको लागि सम्पूर्ण एक नेपाली जनता सचेत हुनु जरुरी छ। बाबुआमाको पार्टी, आफ्नो पार्टी, यो नेता मेरो भनेर गलत कामलाई पनि सही भनेर ताली नपिटिदिनुहोस्। यदि सही गर्छ भनेदेखि विपक्षी पार्टी होस् अथवा चाहिँ तपाईँको दुश्मनै होस्, यदि उसले राम्रो काम गर्छ भनेदेखि थपडी बजाउन सक्नुहोस्। नेपाली जनतामा यो हुनु पर्यो। नेताहरूमा व्यक्तिगत स्वार्थ भन्दा पनि देशको लागि केही गरौँ, देशको लागि यही मेरै पालामा केही गरौँ, राम्रो गरेर म चिन्यौँ, राम्रो गरेर एउटा पत्रकार रवि लामिछाने एउटा राम्रो काम गरेर सबै सम्मानित हुन्छ, तब नेताको भन्दा बढी जनताले सपोर्ट गर्छन्, नेतालाई भन्दा बढी सपोर्ट गर्छन् भने तपाईँहरू नेता पनि रवि लामिछाने भन्दा राम्रो काम गरेर अगाडि बढ्नुहोस्, देशलाई उन्नति दिनुहोस्, एउटा चाहिँ राम्रो काम गरेर जुन जनताको अगाडि देखाउन सक्नुहोस्, ताकि तपाईँलाई नेता भएर भन्दा एउटा देशप्रेमी नेताको रूपमा सम्पूर्ण जनताले ताली पड्काएर कानमा राखेर अबिर जात्रा गरून्। यस्तो चाहिँ नै तपाईँहरूले गर्नुभयो भनेदेखि बल्ल नेपाल एउटा समृद्धि प्रगतिको एउटा व्यवस्था छ, जसको लागि नेपालमा अहिले उत्पादन निकै न्यून छ। नेपालमा एउटा तलबाट नै विकास गर्नु बाध्य अब नगरी नहुने पर्नेछ। एउटा कृषिमा क्रान्ति ल्याउनुहोस्, सम्पूर्ण एउटा कृषियोग्य जमिनमा सिँचाइको व्यवस्था हुने व्यवस्था, ठुला प्रोजेक्टहरू आओस्, बाटोघाटोमा त्यस्तै राम्रो प्रोजेक्टहरू आओस्, जहाँ चाहिँ एउटा नेपालको चाहिँ उत्पादन हुने स्याउ खेतीहरू छ, हुम्ला जुम्ला लगायतमा एउटा व्यवस्थित बाटो, व्यवस्थित सिस्टमले चाहिँ नि एउटा कृषिमा क्रान्ति ल्याउन सकिन्छ। जुन परम्परागत रूपमा अहिले गरिरहेको कृषिहरूलाई एउटा नेपाल सरकारले एउटा राम्रो चाहिँ ठुलो प्रोजेक्ट लिएर आएर सम्पूर्णलाई समेटेर चाहिँ यो कृषिमा उन्नति प्रगतिको लागि कृषिको लागि लगानी गरोस्, जसले गर्दा एउटा कृषिमा कृषि प्रधान देश हो, कृषिको लागि एउटा सम्पूर्ण तल्लो स्तरको, अहिले नेपालमा तल्लो स्तरको सबभन्दा पिछडिएको जनता भनेको कृषिमा आधारित जनता हुन्। त्यसैले सरकारको म्याक्सिमम बजेट चाहिँ कृषिमा लागोस्। कृषिमा लागोस् भन्दैमा एक दुईजनालाई अनुदान ट्र्याक्टर बाँड्दैमा प्रगति हुनेवाला छैन। ठुला प्रोजेक्टहरू आओस् ताकि कृषिमा आवश्यक पर्दा सिँचाइ गर्न सकियोस्, मल बिउ बिजनको नेपालमै कम्पनी होस्, विदेशबाट कहिले आउँछ कहिले आउँदैन, कहिले के हुन्छ, चाहिने बेलामा पाइँदैन। यसरी नेपालको प्रगति कहिले पनि हुन सक्दैन। त्यही भएर जिरो लेभलबाट प्रगति गर्नु छ नेपालको। त्यसैले जनता र नेता अनि सम्पूर्ण सिस्टमलाई चेन्ज गरेर एउटा परिवर्तन गरेर अगाडि बढ्यो भनेदेखि मात्रै देशको विकास छ, नत्र अझै पनि शताब्दी शताब्दीसम्म पुस्तौँ पुस्तासम्म पनि विकासको केही लक्षण देखिँदैन। त्यसैले यी गलत पोइन्टेडहरूमा सबैले विचार पुर्याउनु पर्यो। त्यसपछि गएर तपाईँले नेपालको हर क्षेत्र, अहिले टुरिज्म क्षेत्र निकै निकै राम्रो छ नेपालको, त्यसमा विकास गर्नको लागि नेपालको हर क्षेत्रलाई चाहिँ प्रगति गर्नु पर्यो, व्यवस्था राम्रो हुन पर्यो। सम्पूर्ण क्षेत्रलाई एउटा कसैले होटेल गर्छ अथवा केही गर्छ, केही राम्रो कामको लागि लगानी गर्छ भने प्रोत्साहन सरकारले गर्नु पर्यो। कसैले कृषि फर्म राख्न खोज्छ भनेदेखि त्यसको ग्यारेन्टी सरकारले लिइदिन पर्यो।
किनकि इन्डियाबाट आउने सामानमा रोकटोक गर्न सक्ने क्षमता भनेको त नेपाल सरकारको छ भनेदेखि इन्डियाबाट आउने सामानहरूलाई म्याक्सिमम सकेसम्म घटाएर नेपालमा प्रगतिको लागि नेपालका सानातिना कम्पनी, सानातिना चाहिँ कृषियोग्य जमिनमा गरिएका कृषियोग्य जुन बन्दा काउलीदेखि लिएर सम्पूर्ण बजार व्यवस्थापन र एउटा ग्यारेन्टी सरकारले लिन सक्नु पर्यो। अनि बल्ल मान्छेले प्रगति रात दिन गरेर प्रगतिको उन्नतिमा पुग्छ। जब एउटा नेपालको गरिब परिवारको आय स्रोत बढ्नु नै नेपालको उन्नति र प्रगति हुनु हो। यो कुरा चाहिँ सरकार तथा सम्पूर्ण जनताले बुझ्नु पर्यो र नेपाल सरकारमा अहिलेसम्म नभएको चमत्कारिक चाहिँ विकास गर्न सकिएन भनेदेखि अझै पनि हाम्रो देश उही चाहिँ अधोगतिमै जाने हो, ढुङ्गे युगमै रहने हो। अहिले विश्वमा तुलना गर्यो, विश्वमा मान्छेहरू कैयौँ पुगेका छन्, अन्त हेरेर नेपाल जाँदाखेरि एउटा ढुङ्गे युगको कल्पना हुन्छ। एउटा सानो चिजदेखि ठुलो चिजसम्म मान्छे असभ्य, एउटा अशिक्षित मान्छेहरू बन्दै गइरहेका छन्। यसलाई सुधार्न अवश्य जरुरी छ, सिस्टम सुधार्न अवश्य जरुरी छ। ठुलो क्षेत्रबाट संविधानमा यो क्राइटेरियाहरू तोकेर कडाभन्दा कडा नियम लागू गरेर चाहिँ संविधान लेख्न जरुरी छ। यसमा सबैको विचार जाओस् र मेरो विचार कस्तो लाग्यो तपाईँहरूलाई सुनेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। Thank you, bye bye.